ल हेर्नुहोस् दर्शकबिन, सञ्जय सारू मगर सानो 4 वर्षको नानी बोकेर यसरी हिँड्दैछन् आफ्नो श्रीमती खोज्दै खोज्दै।
कहाँ सक्छ?
आमा र बाउमा त्यस्तो साह्रो फरक चाहिँ के छ र सम्हाल्नै नसक्ने?
के तपाईँकोमा छ र?
के चाहिँ?
तपाईँको दिदी।
अँ हजुर, यहाँ हुनुहुन्छ, आउनुहोस् न मिडिया बोकेर सब।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रो टाइसले झोरले जोजोलो पालासो फ्याफुल्ला जय श्रीमान नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। दर्शकबिन, आजको कन्टेन्ट मैले के लिएर आएँ भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो पछाडिको यो मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देखिसक्नु भएको छ। आजभन्दा 4-5 दिन अगाडि पाँचथर फिदिम घर भएका सञ्जय सारू मगर मेरो श्रीमती चाहिँ गायब हुनुभयो। मेरो श्रीमती कहाँ गइन् कहाँ गइन्, बेपत्ता भइन् भन्दै रोड रोडमा चाहिँ कुना कुना बजार बजारमा जङ्गल जङ्गलमा चाहिँ आफ्नो श्रीमती खोज्दै यसरी आफ्नो बच्चा च्यापेर यसरी हिँडिरहेका थिए दर्शकबिन। र त्यतिखेर हिँड्दा हिँड्दै हाम्रो तिनजुरे अनलाइन मिडियाले भेटेर चाहिँ उहाँको उद्धार गर्नुभएको थियो। हाम्रो सञ्जय सारू मगरको सानो चार वर्षको सानो नानीलाई च्यापेर बिचरा यसरी चाहिँ आफ्नो श्रीमती खोज्दै चाहिँ झापातिर, झापा दमकतिर चाहिँ उहाँ तपाईँको इटरी धरानतिर चाहिँ म खोज्दै खोज्दै हिँडेको भनेर हाम्रो तिनजुरे अनलाइन मिडियाका देवेन्द्र दाजु हाम्रो भगवान समान, हाम्रो जिउँदो भगवानै हो उहाँ। उहाँले सम्पूर्ण धेरैजनाको चाहिँ उहाँले चाहिँ आफ्नो परिवार हराएका परिवार हराएको आफ्नो श्रीमान श्रीमती हराएकालाई उहाँले जोड्ने काम गर्नुभएको छ, भेटाइदिने काम गर्नुभएको छ, खोज्ने काम गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ हाम्रो देवेन्द्र लिम्बू दाजुलाई। र उहाँ देवेन्द्र दाजु लिम्बूले चाहिँ यसरी बाटोमा भेटिसकेपछि उहाँलाई उद्धार गर्नुभएको थियो र उहाँको श्रीमती माया लिम्बू चाहिँ गायब भइसकेपछि एकाएक कन्ट्याक्टमा नआइसकेपछि चाहिँ बिचरा सञ्जय सारू मगर चाहिँ यसरी भौतारिँदै आफ्नो छोरीलाई च्यापेर, 4 वर्षे छोरीलाई च्यापेर चाहिँ आफ्नो श्रीमती खोज्दै खोज्दै चाहिँ बाटामा यसरी भेटिनु भएको थियो। भौतारिने बौला जस्तो गरेर आफ्नो छोराछोरीको नानीको चाहिँ कपडा एक झोला बोकेर यसरी बाटोमा चाहिँ बौला जस्तो भएर हिँड्दै गर्दाखेरि देवेन्द्र लिम्बूले भेटेर आफ्नो श्रीमती जो सञ्जय सारू मगरको श्रीमतीको चाहिँ कन्ट्याक्ट नम्बर मागेर कन्ट्याक्ट गरेर चाहिँ यसरी कन्ट्याक्टमा चाहिँ जसरी छिटो छिटोभन्दा छिटो आइदिनु भनेर उहाँले भनिसकेपछि चाहिँ आज फाइनली उनको श्रीमती चाहिँ कन्ट्याक्टमा आउनुभएको छ, माया लिम्बू। हेर्नुहोस् दर्शकबिन, उहाँ माया लिम्बू चाहिँ अहिले म यतै इटरीतिरै थिएँ, म उहाँसँग चाहिँ म घरबार गर्न सक्दिनँ, अब चाहिँ म उहाँसँग चाहिँ सम्बन्ध तोड्छु, मलाई चाहिँदैन, मैले उहाँ मेरो भुल भएछ, उहाँ सञ्जय सारूसँग चाहिँ मैले बिहे गर्न भुल भएछ भन्दै म सञ्जय सारू मगरले चाहिँ हेरौँ न त तिम्रो पनि मोबाइल म हेर्छु, के के छ तिम्रोमा, के के छ तिम्रो प्रमाण, दुनियाँ केटा केटीसँग केटासँग बोल्दै हिँड्ने, तिमी रात दिन काम गर्दा गर्दै शनिबार कहाँ कहाँ हराउने, तिम्रो मोबाइल हेरौँ न त भनेर भन्दाखेरि चाहिँ उहाँ उनको श्रीमती माया लिम्बूले चाहिँ तिमी को हो र भनेर भन्छन्। हेर्नुहोस् दर्शकबिन, जस्ताको तस्तै यो छोटो क्लिप हेर्नुहोस्।
भनेको थिएँ छैन मेरो फोन।
फोनले त यहाँ हेरौँ। फोनले त किन मलाई छुनै दिँदैनस् तेरो फोन?
तिमी को हो र तिमीलाई म फोन दिनु?
ल।
अब मिल्नै जाँदैन त के गर्नु त अब?
मसँग हेर्नु सन्जय, म तपाईँसँग झगडा गर्न आएको होइन। कुरा मिल्छ भने मिल्छ। मैले तपाईँलाई अस्तिदेखि कुरा मिल्ने हो भने म आउँछु, होइन भने म आउँदिनँ भनेको थिएँ।
दर्शकबिन, आफ्नो श्रीमानले आफ्नो श्रीमतीको मोबाइल हेर्ने अधिकार हुन्छ र श्रीमतीले पनि श्रीमानको मोबाइल हेर्ने अधिकार हुन्छ, किनभने श्रीमान श्रीमती भनेको एक रथका चाहिँ दुई पाङ्रा भन्ने चाहिँ उखान र यो सत्यता पनि हो। किनभने आफू श्रीमान बिना श्रीमती बिना आफ्नो जिन्दगी चल्दैन, घरबार चल्दैन होइन, सबैको यही हो दर्शकबिन। र अहिले यी श्रीमती जब कन्ट्याक्टमा आइसकेपछि चाहिँ उनले भन्छन्, म योसँग घरबार चाहिँ बिताउन सक्दिनँ, जिन्दगी बिताउन सक्दिनँ, मैले भुल गरेछु बिहे गर्नलाई, मैले चाहिँ भुल गरेछु भन्दै भन्छन्। बिचरा सञ्जय सारू मगर बिरामी रोगले चाहिँ थलिएका रहेछन्। बिचरा के भन्छन्, म अब ठिकै छ, मसँग अब सम्बन्ध चाहिँ यिनी श्रीमतीले चाहिँ बाँध्न चाहदिनन्, मसँग चाहिँ सम्बन्ध बनाउन चाहदिनन्, अब डिभोर्सै गर्छु भन्छन् भने पनि ठिकै छ। अब म चाहिँ बरु यिनले जे जे जता जता जान्छन् म यिनलाई छोड्न सक्दिनँ, मेरो यो बच्चाको लागि भए पनि मैले यिनीसँग घरबार गर्नुपर्छ, यिनलाई मैले लानुपर्छ भन्दै भन्दाखेरि तर श्रीमतीले एक हुँदैन दुई हुँदैन, म तपाईँसँग जाँदै जान्न, तपाईँ त के तिमीसँग जाँदै जान्न भन्दै भन्छन्। दर्शकबिन, यी श्रीमतीको पनि मैले चाहिँ यिनी श्रीमतीको बोलीचाली बानी बेहोरा हेर्दाखेरि श्रीमती अर्कै केटासँग लागिसकेको देखिन्छ, किनभने उनको बोली वचन हाउभाउले नै थाहा हुन्छ कि उनी चाहिँ अर्कै उनको बोयफ्रेन्ड हो अथवा के हो, उनी अर्कैसँग लागिसकेको चाहिँ यो यस्तो यो बानी बेहोराले श्रीमानसँग बोल्ने बानी बेहोरा गर्दाखेरि चाहिँ यस्तो प्रमाणित भइसकेको छ। दर्शकबिन, उनले भन्छन्, म अब तिमीसँग बस्दै बस्दिनँ, तिमीसँग घरबारै हुँदैन, मैले मेरो भुल भएछ तिमीसँग बिहे गर्न, तिम्रो बाटो तिमी गर, मेरो बाटो म गर्छु भन्दै भन्दै यस्तो यस्तो भन्छन्। दर्शकबिन, यस्तो श्रीमती बिचरा 23 वर्षकी जम्मै यी बहिनी, यिनी बहिनीको बुद्धि नभएको हो कि के हो, बिचरा 4 वर्ष बिचरा ती बच्चा सानो नानीलाई छोडेर चाहिँ अर्कै नाटोसँगै पल्केको हुनुपर्छ। यिनीले एक दिन यो नानीको आँसुले गर्दाखेरि एक दिन कुकुरले नपाउने दुःख पाउँछिन्। दर्शकबिन, यो हेर्दै यो हेर्नुहोस् बिचरा यिनको यो बानी बेहोरा, आफ्नो चाहिँ श्रीमानसँग बोल्ने, आफ्नो बच्चालाई हेर्नु त बच्चालाई बच्चा पनि नमान्ने हेर्नुहोस् आफ्नो आमासँग। हुन त अब आफ्नो आमाले नै वास्ता गरे पो बिचरा बच्चा पनि मान्थ्यो। यो बिचरा हेर्नु त आफ्नो बच्चा बिचरा आफ्नो भनौँ त्यो भाइले कसरी बोक्नु भएको छ। यी बच्चा आफ्नो आमासँग नमानेर यसरी यही भाइकै काँधमा चाहिँ बिचरा निदाएकी छिन् सानी नानी। दर्शकबिन, बिचरा यति बिजोक, अब यो बच्चाको चाहिँ दिमागमा कति असर पर्ला होइन। आफ्नो आमाले चाहिँ सानैबाट छोडेर हिँडिसकेपछि बिचरा बाउ पनि रोगी, अब यिनले कस्तो संस्कार पाउलिन्, के कति दुःख पाउलिन्, आफ्नो आमा भए जस्तो कहाँ हुन्छ र दर्शकबिन। जस्तो सुकै भए पनि आमा भनेको आमा हो, तर आमा भनाउँदिनै यी बहिनी अलिकति आमा त के तपाईँको 10 धारा दुध चुसाएर चाहिँ होइन यत्रो वर्ष यत्रो 9-9 महिना चाहिँ कोखमा राखेर आफ्नो पेटमा राखेर जन्माएको नानीको अलिकति पनि माया चाहिँ नभएको, यति निष्ठुरी ढुङ्गाको मन भएको रहेछन् यिनी बहिनी, यिनी माया लिम्बू बहिनी। पछि यो नानीको आँसु लागेर यिनले कुकुरले नपाउने दुःख पाउनेछिन् एक दिन। किनभने यिनले अहिले त कुनै परपुरुषको माया पाकी होलिन्, बिहे गर्लिन् भोलि गएर, तर भोलि गएर पनि त त्यो पुरुषसँग डिस्कस होला, झगडा पर्ला, त्यो पुरुषले नि त पक्कै भन्छ नि त, तैँले अर्को पुरुष छोडेर आएकी होस्, मलाई पनि त तैँले कतिखेर छोड्छेस् के थाहा। किनभने यो छोरी मान्छे चाहिँ यस्तो, अब सबै छोरी मान्छे दिदीबहिनीलाई मैले भनेको होइन, किनभने यस्तो जो जो बिग्रेका छन् यसरी चाहिँ आफ्नो 4 महिने, 4 वर्षे आफ्नो बालिका नानीलाई छोडेर हिँड्ने जो जो दिदीबहिनी महिलाहरू हुनुहुन्छ, उहाँ अरू भनौँ न पल्किँदै अर्कोसँग जाँदै उसँग चाख्दै पल्किँदै अर्कोसँग जाँदै चाख्दै होइन यसरी चाहिँ छोड्दै हिँड्ने चाहिँ दिदीबहिनीहरूलाई पछि यो आँसुले पोल्नेछ। किनभने आफ्नो घरबार यति राम्रो घरबार बनेको बिचरा सिधा श्रीमान यति भाइ सञ्जय सारू मगर यति धेरै सिधा रहेछन् कि बिचरा यी बहिनी माया लिम्बूले हेपेर यिनी भाइलाई चाहिँ पेलेरै चाहिँ छोडेर हिँडेकी रहेछिन् बिचरा हेपेर। आफ्नो यी बहिनी माया लिम्बूको चाहिँ आफ्नो माइतीपट्टि पनि केही कन्ट्याक्ट केही रहेनछ। हेर्नुहोस् दर्शकबिन, उनको चाहिँ दिदी बहिनीसँग, आमा बुवासँग, दाजुभाइसँग कोहीसँग पनि कन्ट्याक्ट विहीन भएर चाहिँ अहिले परपुरुषसँग चाहिँ यिनीले कन्ट्याक्ट गरेर अहिले परपुरुषको माया एक दुई दिनको माया, तर अब पछि गएर त यिनले कुकुरले नपाउने दुःख पाउँछिन् नै। किनभने यो नानीको, यो 4 वर्ष नानीको आँसुले पछि भतभती पोल्नेछ। त्यतिखेर थाहा पाउने छिन् कि हो रहेछ मैले यो नानीलाई छोड्न हुने थिएन भन्ने कुरो पछि यिनले थाहा पाउने छिन्। दर्शकबिन, आजको यो मेरो भ्लग भिडियोमा मैले यही अपडेट लिएर आएको थिएँ। बिचरा यो सानो नानीको मलाई एकदमै माया लाग्यो, एकदमै यो भिडियो हेर्दाखेरि एकदमै दुःख लाग्यो मलाई। बिचरा 4 वर्षे नानी हेर्नु त कठैबाट यस्तो छ हालत। बिचरा यो सञ्जय सारू भाइ पनि दुःख पाउने भए, साह्रै दुःख पाउने भए। यी बहिनीले झन् पछि यो नानीको आँसुले एक दिन भतभती पोल्नेछ, कुकुरले नपाउने दुःख पाउने छिन्। दर्शकबिन, okay, see you next vlog. तपाईँलाई यो मेरो भ्लग राम्रो लागेमा कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। See you next vlog, bye bye.